हाम्रो तकदाह ग्ल्यानमन समष्टि अन्तर्गत हाम्रो यो जुन चाहिँ जन कल्याण समिति थियो, यो जन कल्याण समितिले चाहिँ आज हामीले विशेष माथि बजारबाट केही सेनिटाइजरहरू लिएर यो वैश्विक महामारी जुन चाहिँ छ यसलाई केही रोकथाम गर्नु हेतुले हाम्रो गाउँका मानिसहरूमा सचेतना कार्यक्रम सँगसँगै यो सेनिटाइजर बाँड्ने काम गरियो। र अब यसको लागि चाहिँ हामी हाम्रो समाज र सम्पूर्ण हाम्रो यहाँको मान्छेहरू यस विषयमा सचेत भएर यो महामारीलाई जुन चाहिँ लकडाउन छ यसलाई पूर्ण रूपले पालन गरेर केही हदसम्म हामीले रोक्न सक्छौँ भन्ने हामीले पनि आशा गरेका छौँ। र विशेष गरेर अहिलेको जुन चाहिँ युवा जमातहरू छन् त्यो युवा जमातहरूले विशेष यसलाई कोरोना भ्याकेसनको रूपमा लिइरहेका छन्। उहाँहरूले पनि आज यस च्यानलद्वारा हामी के जनाउन चाहन्छौँ भने उहाँहरूले पनि यसलाई सिरियसली लिएर आगामी दिनहरूमा उहाँहरूले पनि घरमै बसेर घरमै एन्टरटेनमेन्ट गरेर बसिदिने र यो जुन चाहिँ इन्डिया भारतवर्ष अब थर्ड स्टेजमा पुग्न आँटेको छ यसलाई रोक्नुमा उहाँहरूले पनि सहायता गरिदिन्छ भन्ने हामी जन कल्याण समिति तर्फबाट उहाँहरूलाई हार्दिक अपिल गर्दछौँ। धन्यवाद।
र आज तपाईँहरूले कतिजना जस्तोलाई तपाईँले यो सेनिटाइज वितरण गर्नुभयो?
आज हामी केही ढिलो भएको कारणले गर्दा बेलुका यहीँ गाउँको वरिपरि 20-25 जना जस्तोलाई गरेको छौँ र यही कार्य भोलि र पर्सि पनि निरन्तर रहनेछ।
यो सम्पूर्ण यो जति पनि तकदाह ग्ल्यानमन समष्टि छ, यो समष्टिलाई समेटेरै काम गर्नुहुन्छ कि या छुट्टै एउटा कुनै स्थानलाई लिएर काम गर्नुहुन्छ?
हामीले यो सबै हाम्रो तकदाह ग्ल्यानमन समष्टिलाई नै लिएर काम गरिरहेका छौँ र हामीले यहाँ गाउँ गाउँमा गएर गाउँको प्रतिनिधिहरूलाई लिएर यो कामहरू सचेतना कार्यक्रम सँगसँगै यो सेनिटाइजर बाँड्ने र फेरि आगामी दिनहरूमा हामी स्टरलाइजहरू गर्ने कार्यक्रमहरू पनि गर्नेछौँ।
हस्, धन्यवाद।